नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले देशको समस्या समाधान गर्न सबै दलहरू एकजुट भएर अघि बढ्नुपर्ने बताएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघको तेस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले देशको समस्याको कुरा गर्दा पार्टी र जातिभन्दा माथि उठेर गर्नुपर्ने बताए। उनले अहिले कांग्रेस र एमाले बीच भएको गठबन्धनका नेताहरू मन्त्री र प्रधानमन्त्री मात्रै हुन नभई देशको समस्या समाधान गर्न हुनुपर्ने बताए। सांसद खतिवड़ाले उद्योगी व्यवसायीलाई हतोत्साहित हुने काम गर्न नहुने भन्दै प्रचण्डलाई व्यङ्ग्यात्मक शैलीमा भने, तपाईँ हक्की स्वभावको हुनुहुन्छ, मसँग कुरा गर्दा मनमा पाप राख्नुहुन्न, ओलीसँग गर्दा के गर्नुहुन्छ मलाई थाहा छैन, म त्यतातिर प्रवेश गर्न चाहन्न। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा भयानक असहयोग भएको महसुस भएको स्मरण गरेका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघको तेस्रो राष्ट्रिय महाधिवेशनमा बोल्ने क्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्ने कर्मचारी संगठनका नेतृत्वले अपमानित र हीनताबोध हुने गरी गाली गर्ने काम भएको बताएका थिए। त्यसलाई थप प्रश्न पार्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने, तपाईहरूलाई अपमानित हुने गरी हीनताबोध हुने गरी गाली पनि गरे भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्न परेन, तर असहयोग भयानक मैले पनि महसुस गरेको छु। उनले अहिले कर्मचारी र आफूहरू एउटै कित्तामा रहेको जिकिर गरे। उनले आफू पदमा हुँदा सत्तापक्ष र प्रतिपक्षबीच संवाद हुने गरेको भए पनि अहिले त्यस्तो नभएको गुनासो गरे। मैले रातारात अरबपति करोडपति बन्ने, त्यो पनि सेटिङबाट बन्ने, अनि अलि धेरै ठुला ठुला पुँजीपति, ठुला कर्मचारी र बिचौलियाहरूका बीचमा सेटिङ हुने र सेटिङबाट नियुक्ति हुने, नियुक्ति नभए दबाब दिने जुन प्रक्रिया मैले झेलेको छु। प्रचण्डले भने अहिले सत्तापक्ष र प्रतिपक्षको बीचमा संवाद रोकिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेसले आगामी चुनाव एक्लै लड्ने दावी गरेका छन्। नेपाली कांग्रेस महोत्तरी जिल्ला समितिले बर्दिवासमा शनिबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यसका लागि संगठन निर्माणमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरे। केही समय अघि भएको उपनिर्वाचनमा यसको अभ्यास भइसकेको पनि बताए। महासमिति बैठकले एक्लै चुनाव लड्ने निर्णय गरेको र केन्द्रीय समिति बैठकले त्यसलाई अनुमोदन गरिसकेको उनको भनाइ छ। उनले भने, आगामी निर्वाचन एक्लै लड्ने भनेर कांग्रेस महासमिति बैठकले निर्णय गरेर केन्द्रीय समितिले अनुमोदन गरिसकेको छ। पार्टीको मुख्य शक्ति संगठन हो, त्यसैले हामी सबै संगठन सुदृढीकरण गर्न लाग्नुपर्छ। संगठन निर्माणमा सबैले ध्यान दियौं। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री समेत रहेका सिंहले शहरी विकास मन्त्रालयबाट गर्नुपर्ने काम प्रभावकारी रूपमा अघि बढाइरहेको बताए। सर्लाहीको हरिपुर नगरपालिकामा शहरी विकास मन्त्रालयले बनाएको व्यावसायिक भवनको उद्घाटनमा जाने क्रममा महोत्तरीमा पार्टीले आयोजना गरेको कार्यक्रममा सिंह सहभागी भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संगठन निर्माण अभियानलाई सक्रिय रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। शनिबारदेखि राजधानीमा सुरु भएको केन्द्रीय समिति बैठकको पहिलो दिन उक्त निर्णय गरिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। जसअनुसार संगठनलाई चुस्त बनाउन राष्ट्रव्यापी संगठन निर्माण अभियान सञ्चालन गरिने उनको भनाइ छ। बैठकमा जिल्ला समिति अन्तर्गतका पार्टीको संरचनाहरूलाई सहयोग तथा सहजीकरण गर्न केन्द्रीय सदस्यको नेतृत्वमा केन्द्रीय विभाग, प्रदेश समिति, प्रदेश विभाग साथै पार्टीको सम्बन्धित निकायहरूले सिफारिस गरेको विज्ञ सदस्यहरू रहेको जिल्ला अनुसारको कार्यदल निर्माण गर्ने बारे छलफल भएको छ। कार्यदलले सदस्यता विस्तार साथै पालिका तथा वडा समितिहरू निर्माण गर्न जिल्ला समिति तथा पालिका समितिहरूलाई सहजीकरण गर्ने रासोपाले जनाएको छ। अभियान माघ 2 गतेबाट सुरु गरी 2 महिनासम्म सञ्चालन गर्ने रासोपाको तयारी छ। त्यस लगत्तै वैशाखमा महाधिवेशन सम्पन्न गर्ने रासोपाको भनाइ छ। शनिबारको बैठकमा पार्टी कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर सोनी वाग्लेले समसामयिक राजनीतिको सन्दर्भमा जानकारी गराउँदै पार्टीका गतिविधिका बारेमा अवगत गराएका थिए। यस्तै बैठकमा सहमहामन्त्रीहरूले हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको समीक्षा प्रतिवेदन पेश गरेका छन् भने बैठकमा उक्त निर्वाचनमा पार्टीका अनुभव, सिकाइ र चुनौतीहरूका सम्बन्धमा छलफल गरिएको झाको भनाइ छ। बैठक आइतबार पनि बस्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याइएको बताएको छ। शनिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकले सहकारी सम्बन्धी अध्यादेश र संविधान संशोधनबारे कसरी धारणा राख्ने भन्ने बारे पनि छलफल भएको छ। सहकारीको समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कठघरामा उभ्याउने गरी काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफू नजिककालाई बचाउने र सहकारीलाई अझ धराशयी बनाउने प्रक्रियामा भूमिका खेलेको छ। बैठकपछि संचारकर्मीसँग सांसद गणेश पराजुलीले भने रासोपा सभापतिलाई अप्ठ्यारो पार्ने गरी मात्रै दफा छिराइएको छ। संविधान संशोधनका बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुनेछ। साथै उनले संगठनको भावी रणनीति, संगठनलाई सबलीकरणका बारेमा पनि छलफल भइरहेको बताएका छन्। राजनीतिक घटनाक्रम अन्तर्गत रहेर पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको पनि रासोपाले निष्कर्ष निकालेका छन्। पार्टी सभापतिमाथिको आक्रमण राजनीतिक प्रतिशोध साधिएको छ। पार्टीलाई कमजोर बनाउने।
लागि परेका छन्। जनताले यी राजनीतिक दललाई जिस्काइरहेका छन्, उनले भनेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा प्रतिवादीहरूको तर्फबाट बहस गरेका कानून व्यवसायीहरूले मुद्दा दर्ता हुनुपर्ने हदम्याद नाघेर अदालतमा मुद्दा दर्ता भएको जिकिर मात्र गरेनन्। अवैध तरिकाले सहकारीको रकम गएको भनिएको गोर्खा मिडिया प्रणालीलाई प्रतिवादी बनाउनु पर्नेमा सञ्चालकहरूलाई प्रतिवादी बनाएर सरकारी पक्षले त्रुटि गरेको दावी गरेका छन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा प्रतिवादी रहेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक छविराज जोशीका तर्फबाट शुक्रबार बहस गरेका वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्व खतिवड़ाले त्यस्तो दावी गरेका हुन्। प्रतिवादीका तर्फबाट बहस गर्ने कानून व्यवसायीहरूले रकम गएको गोर्खा मिडिया नेटवर्क प्रणालीलाई सहकारी ठगीमा किन प्रतिवादी नबनाइएको भन्दै प्रश्न उठाए। यसले सरकारी वकिल कार्यालयको अभियोजन नै कमजोर रहेको पुष्टि हुने उनीहरूको दावी छ। यदि सहकारीबाट अवैध तरिकाले रकम गएको भनिएको गोर्खा मिडिया नेटवर्क प्रणाली विरुद्ध मुद्दा दर्ता भएको भए सञ्चालकहरू स्वत मुद्दामा तानिने अवस्था रहने उनीहरूको भनाइ थियो। यसर्थ गोर्खा मिडिया नेटवर्क प्रणाली विरुद्ध मुद्दा दर्ता नगरी सञ्चालकहरू विरुद्ध मात्र दर्ता हुनु राज्यको बदनीति देखिएको उनीहरूको जिकिर थियो। कुनै पनि संस्थामा आएको रकमबारे जानकारी राख्ने र सरकारसँग सम्बन्धित निकायहरूलाई जानकारी गराउने कार्य लेखा परीक्षकहरूको रहेको दावी गर्दै प्रतिवादी पूर्व डीआईजी जोशीका तर्फबाट बहस गरेका कानुनी व्यवसायीहरूले लेखा परीक्षण गर्ने लेखा परीक्षकहरू विरुद्ध मुद्दा दर्ता नगरेर गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू विरुद्ध मात्र मुद्दा दर्ता गरिनुमा पनि बदनीय झल्किएको उनीहरूको भनाइरहेको थियो। गोर्खा मिडिया नेटवर्कमा अध्यक्ष जेबी राईले ल्याएको भनिएको अवैध रकमबारे सोधी खोजी गर्ने कानुनी हैसियत अनि सञ्चालक सदस्यहरू रवि लामिछाने र छविराज जोशीलाई नभएको उनीहरूको तर्क थियो। नेपालको कानुनमा आफ्ना सहकर्मी सञ्चालकहरूको सम्पत्तिको स्रोत खोज्ने हैसियत कहीँ कतै नरहेको उनीहरूको भनाइ थियो। गोर्खा मिडिया नेटवर्कमा सञ्चालक रहँदा एक रुपियाँ पनि नलगेको तथ्य स्थापित भएको अवस्थामा पूर्व सञ्चालक छविराज जोशीले त्यही कम्पनी मार्फत सम्पत्ति शुद्धिकरण गरेको भन्ने सरकारी दावी पुग्न नसक्ने जोशी पक्षधर कानुन व्यवसायीहरूको रहेको थियो। सहकारी ठगी भएको जानकारी पाएको 90 दिनभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने सहकारी ऐन 2074 को धारा 132 मा उल्लेख भएको स्मरण गराउँदै उनीहरूले सूर्यदर्शन सहकारी पीडितहरूले प्रहरीमा रवि लामिछाने लगायत 18 जना विरुद्ध 2080 साल माघ 22 गते उजुरी दर्ता गरेको अवस्थामा 2081 साल वैशाख 22 भित्र अदालतमा मुद्दा दर्ता हुनुपर्नेमा त्यसो नभएको, अझ त्यसलाई छाडेर पनि संसदीय छानबिन विशेष समितिले 2081 भदौ 31 गते बुझाएको प्रतिवेदनलाई सरकारले प्रारम्भिक जानकारीमा लिएको मान्ने हो भने पनि त्यसको 90 दिनभित्र 2081 मङ्सिर मसान्तसम्म अदालतमा मुद्दा दर्ता हुनुपर्ने दावी गरेका थिए। तर त्यो हदम्याद नाघेर पनि 2081 साल पुस 7 गते जिल्ला अदालत कास्कीमा दर्ता भएको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा नै अदालतले सुरुमा खारेज गरिदिनुपर्ने जिकिर प्रतिवादी छविलाल जोशीका कानुन व्यवसायीहरूले गरेका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुमार रम्तेल, शिवराज गुरुङ, महेन्द्र भोटे लगायतका अभियुक्तहरूलाई कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएकै आधारमा सहकारीको सेयर सदस्य, सञ्चालक वा पदाधिकारी नभएका व्यक्तिलाई बिना आधार पूर्वपक्षमा रहने गरी कारागार पठाउन नहुने उनीहरूको जिकिर थियो। जिल्ला सरकारी वकिलको कार्यालयले गत 7 पुसमा 44 जना विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत पूरक अभियोग पत्र दर्ता गरेको थियो। त्यसमध्ये 31 प्रतिवादी व्यक्ति हुन् भने 8वटा कम्पनीलाई समेत प्रतिवादी बनाइएको छ। 5 जनालाई सम्पत्ति जफत प्रयोजनका लागि मात्र प्रतिवादी बनाइएको छ। प्रतिवादी बनाइएका जेबी राईका 8 कम्पनीमा गोर्खा मिडियाको पनि नाम रहेको छ, तर उनलाई सम्पत्ति शुद्धिकरणतर्फको सम्बद्ध कसुरमा मात्र प्रतिवादी बनाई बिगो तोकिएको छ। सहकारी ठगीको विषयमा भने प्रतिवादी महलमा उल्लेखित कम्पनीहरूको हकमा कानुन बमोजिम बुझी पाउन सादर अनुरोध छ मात्र लेखिएको छ। कुन कानुन बमोजिम के बुझ्ने हो अभियोग पत्रले खुलाउन सकेको छैन। सम्पत्ति शुद्धिकरणतर्फ भने गोर्खा मिडिया नेटवर्कलाई कानुनी व्यक्ति मानी 67,87,70,220 रुपियाँ बिगो कायम गरिएको छ। तर अधिवक्ता खतिवड़ाको तर्क थियो, मूल कसुर सहकारी ठगीमा नै प्रतिवादी कायम नगरिएकाले सम्बद्ध कसुरका रूपमा मात्र रहेको सम्पत्ति शुद्धिकरणमा कसुर स्थापित हुन सक्दैन। सम्पत्ति शुद्धिकरणतर्फ रवि लामिछानेकी पत्नी निकिता पौडेल, छविलाल जोशी र रामबहादुर पसाईको परिवारलाई मात्र सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाई मुख्य अभियुक्त जेबी राईको परिवारलाई उन्मुक्ति दिएको छ। नेपाल कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोही बीच एकता भएको छ। नेकपा महासचिव नेत्रविक्रम विप्लव र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोहीका संयोजक जितेन्द्र सिंहले संयुक्त वक्तव्य जारी गर्दै एकता सम्पन्न भएको घोषणा गरेका हुन्। क्रान्तिकारी कम्युनिस्ट शक्तिबीचको यो एकता घोषणा गर्न पाउँदा हामी अत्यन्त हर्षित एवं उत्साहित भएका छौँ, विज्ञप्तिमा भनिएको छ। साम्राज्यवादी हस्तक्षेप एवं दलाल पुँजीवादको स्वेच्छाचारिता विरुद्ध श्रमिक जनताले सङ्घर्ष गरिरहेको वस्तुस्थितिमा क्रान्तिकारी शक्तिहरूबीचको एकता ध्रुवीकरणको जिम्मेवारी बोध गर्दै यो एकतामा सहभागी हुनुभएका पार्टी केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, मजदुर, युवा, विद्यार्थी, महिला, श्रमिक समुदाय, किसान मोर्चाका सम्पूर्ण कमरेडहरूलाई न्यानो स्वागत गर्दछौँ।
नेकपाका महासचिव नेत्र विक्रम चन्दले क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई ध्रुवीकृत गर्दै यो देशको नेतृत्व गर्न चाहेको बताएका छन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले पटक पटक सरकारको नेतृत्व गर्दा पनि जनअपेक्षा पूरा गर्न नसकेको भन्दै उनले अब नेकपाले देशको नेतृत्व गर्न चाहेको बताए। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनको डबलीमा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले पनि हामी नेकपाले पनि ध्रुवीकरण गर्दै देशको नेतृत्व गर्न चाहन्छौँ, एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ। कार्यक्रममा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता जितेन्द्र दाहाललाई विप्लवले आफ्नो पार्टीमा स्वागत गरेका थिए। त्यसलाई उनले क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरणको सुरुवातको संज्ञा दिए। हालै कपिलवस्तुको शिवगढीमा सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले क्रान्तिकारी कम्युनिस्ट पार्टीसँग ध्रुवीकरण गर्ने निर्णय गरेको जानकारी गराउँदै उनले आजको कार्यक्रम त्यसकै सुरुवात भएको बताए। हाम्रो केन्द्रीय समितिको बैठकबाट ध्रुवीकरणको जो निर्णय भएको थियो त्यो निर्णयको पहिलो कदमको रूपमा यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यस्ता ध्रुवीकरण फेरि पनि हुने संकेत गर्दै उनले थपे, यो सुरुवात मात्र हो। माओवादी केन्द्रले पनि ध्रुवीकरणको कुरा गरिरहेको भन्दै उनले 3 पटक सरकारको नेतृत्व र पटक पटक सत्तामा पुगेको माओवादी केन्द्रले अब जनतालाई के दिन सक्छ भन्ने जिज्ञासा रहेको बताए। माओवादी केन्द्रले पनि ध्रुवीकरणको कुरा गरिरहेकै छ। माओवादी केन्द्रले 3 पटक प्रधानमन्त्री पाइसक्यो अथवा थुप्रै खालका अवसरहरू पाएको छ र गणतन्त्रपछि लगातार 15 वर्ष माओवादी सत्तामा छ। तर माओवादीले के दिन्छ, त्यहाँ पनि जनताका जिज्ञासाहरू छन्, उनले भने। अहिले आफूहरूले सुरु गरेको ध्रुवीकरण भ्रष्टाचारका लागि नभएको उनले बताए। विप्लवले भने यो एकता कुनै दरबार खानका लागि होइन, कुनै टी स्टेट खानका लागि पनि होइन, सरकारको जग्गा हिनामिना गर्न पनि होइन, कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउन पनि होइन। नेकपा एमालेको कारबाहीमा परेका नेता डाक्टर भीम रावल यतिबेला एमालेकै अध्यक्ष केपी शर्मा ओलीको गृह प्रदेशमा छन्। शनिबार विराटनगर पुगेका नेता रावल दिउँसो सुनसरीको भरौलामा आयोजना हुने तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय भेटरान फुटबल उद्घाटन समारोहमा सहभागी हुने कार्यक्रम तय भएको थियो। तर उनी सहभागी हुने भनिएको सो समारोह अन्तिम अवस्थामा रोकियो। विराटनगर विमानस्थलबाट सोझै कार्यक्रम स्थलतर्फ लागेका रावल भने बीच बाटोबाटै फर्कनु परेको थियो। आयोजकका अनुसार उक्त कार्यक्रम अब 22 पुसमा उद्घाटन गर्ने कार्यक्रम तयारी भएको छ। आयोजकले मैदानको तयारी पूरा नभएका कारण प्रतियोगिता सरेको बताइएको छ। यद्यपि रावल सहभागी हुने भएपछि आयोजकलाई नेकपा एमालेकै नेतृत्वले दबाब दिएको खुलेको छ। आयोजक भेटरान फुटबल क्लबका अध्यक्ष विमल कार्कीका अनुसार एमाले रावललाई कार्यक्रममा सहभागी नगराउन दबाब दिएको हो। क्लबका अध्यक्ष कार्की पूर्व राष्ट्रिय खेलाडी पनि हुन्। एमालेका साथीहरूले धेरै दबाब दिनुभयो, विवाद किन गर्नु, खेलकुद उद्घाटन गर्न आउने कुरा आमसभा त गरेको होइन, कार्कीले भने बुझ्दै नबुझेपछि के लाग्छ र। एमालेका केन्द्रीय स्तरका नेताले पनि रावल सहभागी हुने भनेपछि कार्यक्रम सार्न दबाब दिएको उनको भनाइ छ। राजनीतिक दबावका कारण प्रतियोगिताको उद्घाटनको मिति सार्नु परेको उनको भनाइ छ। आयोजक क्लबका सचिव अधिक लाल चौधरीले मैदान हिलो भएका कारण 2 दिनपछि प्रतियोगिता सारिएको बताए। हिजो केटाहरूलाई काम गर्दै थिए, धेरै पानी लगाएर हिलो भयो। उनले भने आज गेम खेलाउन सकेनन्। राजनीतिक हिसाबले कडा दबाब नभएपछि सामान्य गुनासो भनेको आएको स्वीकारे। पोलिटिकल्ली स्ट्रिक्टली प्रेसर त आएन, तर सामान्य गुनासोहरू चाहिँ आए, उनले भने। काठमाडौँबाट रावल सोही कार्यक्रममा सहभागी हुन भनेर पुगेका थिए, तर एमालेको दबावमा उद्घाटन स्थगित भएपछि उनी आफ्ना समर्थक भेटेर फर्कन बाध्य भए। नेकपा एमाले सुनसरी सचिव राम कोइराला प्रतियोगिता सार्नका लागि पार्टीले आयोजकलाई दबाव नदिएको दावी गर्छन्। पार्टीको खेलकुद महासंघको कार्यक्रम भएको बताउँदै उनले पार्टीका युवाहरू महासंघको कार्यक्रममा सहभागी भएको बताए। मैले दबाव दिएको होइन, साथीभाइलाई टुटफुट र विभाजनको पक्षमा कोही आउँछन् भने त्यतातिर चाहिँ तपाईँहरू नजानुहोस् भन्या हो, उनले भने। पार्टीका तर्फबाट दबाव नदिएको बताउँदै उनले अघि भने त्यहाँका साथीहरूले साथीका रूपमा 1-2 दिनपछि गर्नुपर्छ भने होलान्। रावललाई विराटनगर विमानस्थलमा नेकपा एकीकृत समाजवादी र दुर्गा प्रसाईका कार्यकर्ताले स्वागत गरेका थिए। रावलको सचिवालयका अनुसार शनिबार दिनभर कोशीमा भेला भएका शुभचिन्तकसँग रावल छलफलमा छन्। कार्यक्रम बिथोलिए पनि नियमित भेटघाटमा उहाँ हुनुहुन्छ। सचिवालय एक सदस्यले भने हामीले पाएको सूचनामा एमालेको उच्च नेतृत्वबाटै कार्यक्रम रोक्न दबाव भएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको समय टुङ्गो नलाग्दै पार्टी नेताहरूको जिल्ला दौडाहा भने सुरु भइसकेको छ। वर्तमान कार्यसमितिको अवधि 3 वर्ष पुग्दा नपुग्दै अर्को महाधिवेशन केन्द्रित भ्रमण र भेटघाटमा नेताहरू लागिसकेका छन्। क्रियाशील सदस्यता वितरण र नवीकरणको कार्य नसकी महाधिवेशन प्रक्रिया सुरु हुन सक्दैन। यसपटक विगतमा भन्दा क्रियाशील सदस्यता वितरण र नवीकरण छिटो सुरु भएको नेताहरू दावी गर्छन्। नेताहरूका अनुसार केन्द्रबाट पठाइएका फर्महरू तल्लो तहले अड्काएर राख्दा नवीकरणले तीव्रता पाउन सकिरहेको छैन। सदस्यता व्यवस्थापन समितिले सदस्यता फर्म कुनै रोकी केन्द्रबाट हस्तक्षेप गर्ने निर्णय पनि लिएको छ। महामन्त्री गगन थापा नेतृत्वको सदस्यता व्यवस्थापन समितिको शुक्रबार बसेको बैठकले चैत्र मसान्तभित्र नवीकरण सक्ने निर्णय लिएको छ। उक्त समितिका सदस्य प्रकाश स्नेही रसाइलीले चैत्र मसान्तभित्र क्रियाशील सदस्यता नवीकरण सक्ने निर्णय भएको जानकारी गराए। कांग्रेसले संशोधित विधान अनुसार नयाँ महाधिवेशन गर्ने तयारी गरेको छ। यद्यपि विधान मस्यौदा समिति बनाउने निर्णय भए पनि गठन भने गरिएको छैन। 2082 सालको मङ्सिरभित्र महाधिवेशन सम्भव नहुनेमा संस्थापन पक्षका नेताहरू ढुक्क देखिन्छन्। नेता गोपालमान श्रेष्ठ त 4 वर्ष अवधिभित्र महाधिवेशन नहुने ठोकुवा गर्छन्। अर्को मङ्सिरमा महाधिवेशन हुँदैन, 2083 को मङ्सिरमा हुन्छ उनले भने। मंगलबार नेता डाक्टर शशाङ्क कोइरालाले निर्वाचनको मुखमा महाधिवेशन गर्न उपयुक्त नहुने बताए। 2084 सालमा आम निर्वाचन हुनेछ, त्यसको 2 वर्ष पहिले नै महाधिवेशन हुनुपर्ने हो। उनले भने, होइन भने निर्वाचनपछि गराउँदा उत्तम हुन्छ। निर्वाचनको मुखमा महाधिवेशन गराउँदा पार्टीभित्रको तिक्तता आम निर्वाचनमा पर्ने उनको तर्क थियो। महाधिवेशन प्रक्रिया सुरु हुन नसके पनि नेताहरूको जिल्ला दौडाको गति भने बढेको छ। 15औं महाधिवेशन समयमा हुनुपर्ने माग उठाउँदै जिल्ला दौडामा निस्कनेमा नेता डाक्टर शेखर कोइराला छन्। समयमा महाधिवेशनको मागलाई उनले जोडसँग उठाउन थालेका छन्। 4 वर्ष अवधिभित्र महाधिवेशन हुँदा आगामी मङ्सिरभित्र महाधिवेशन हुनुपर्दछ। प्रतिकूल समयमा रहेको अवस्थामा 1 वर्ष बढाउन सकिने विधानमा व्यवस्था छ। अर्को वर्ष महाधिवेशन नहुने आशंकामा रहेका कोइरालाले त्यही मुद्दा लिएर जिल्ला दौडामा छन्। कोइरालाले यही महिना मधेस, सुदूरपश्चिम, कोशी र बागमती प्रदेशका जिल्लाहरूको भ्रमण गरेका छन्। उनी सुनसरी, धनुषा, महोत्तरी, चितवन लगायतका जिल्लाका कार्यक्रममा सहभागी भए। सुदूरपश्चिमलाई विशेष महत्व दिएका कोइरालाले त्यहाँ जिल्ला अनुसार छुट्टा छुट्टै भेटघाटहरू गरे। उनी 5 पुसमा सुदूरपश्चिम केन्द्रित हुने गरी धनगढी पुगेका थिए। 3 दिन धनगढीलाई मुकाम बनाएर कैलाली, अछाम, बझाङ, बैतडी, डोटी, कञ्चनपुरका नेता कार्यकर्तासँग संवाद गरेका थिए। सुदूरपश्चिम जाँदा कोइरालाले आफूसँगै केन्द्रीय तहका नेताहरूलाई पनि साथमा लगेका थिए। केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेल, संघीय सांसद द्वय सञ्जय गौतम, हृदयराम थानी लगायतका नेताहरू उनीसँगै सुदूरपश्चिम पुगेका थिए। सुदूरपश्चिममा सभापति शेरबहादुर देउवा पक्ष हावी छ। संस्थापन पक्षको हालीमुहाली रहेको प्रदेश पुगेर कोइरालाले समयमा महाधिवेशन नहुने चिन्ता व्यक्त गरेका छन्। कोइरालाले देउवा पक्षका नेता कार्यकर्तासँग पनि भेटघाट गरेका थिए। कोइरालासँगै सुदूरपश्चिम पुगेका केन्द्रीय सदस्य पोखरेलले महाधिवेशन समयमै हुन्न कि भन्ने कार्यकर्तामा चिन्ता रहेको सुनाए। विधान अनुसार पार्टी चलेन भन्ने चिन्ता थियो। समयमा अधिवेशन भएन भने पार्टी सकिन्छ भन्नेहरू पनि थिए। पोखरेलले भने पार्टी निजी गुठी जस्तो भएको गुनासो धेरैको थियो। कोइराला पक्षले 18 मङ्सिरमा पालिका सभापतिहरूको भेला बोलाएको थियो। उक्त भेलामा पनि कोइरालाले महाधिवेशनकै विषय प्राथमिकताका साथ उठाएका थिए। विराटनगर पालिका सभापतिहरूको भेला गरेर कोइरालाले भने एउटा दबाव सिर्जना गर्नु जरुरी छ, नत्र अधिवेशन हुने सम्भावना छैन। जिल्ला भ्रमणको श्रृङ्खलालाई अर्का नेता एनपी साउदले पनि बढाएका छन्। 1-2 महिनाको बीचमा नेता साउदले मधेसका 4 र गण्डकी प्रदेशका 2 जिल्ला भ्रमण गरिसकेका छन्। बर्दियादेखि सुरु गरेर चितवनसम्म छिट्टै भ्रमण गर्ने योजना रहेको उनले सुनाए। आफ्नो भ्रमण महाधिवेशन लक्षित नभई संगठन सुदृढीकरणका लागि रहेको साउदले दावी गरे। 15औं महाधिवेशनमा महामन्त्रीको पदमा उम्मेद्वार दिने चर्चा भए पनि साउदले अहिले नै बोल्ने अवस्था आइन सकेको बताउँछन्। साउद भन्छन्, महाधिवेशनको तिथिमिति नतोकिकन यसबारेमा मैले निर्णय गरेको छैन। पहिले अधिवेशनको मिति तोकियोस्, त्यसपछि पार्टीका नेता र कार्यकर्तासँग छलफल हुन्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले महाधिवेशनको कुरा धेरै नगरी चैत्रभित्र सदस्यता नवीकरण गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। गण्डकी प्रदेशभरका जनप्रतिनिधिका निम्ति गरिएको अभिमुखीकरण कार्यक्रममा बोल्दै चैत्रभित्र नवीकरण नगरे पछि नहुने चेतावनी समेत दिए। जो जो नेताले बढी अधिवेशनको कुरा गर्छ उसको क्षेत्रमा के भइरहेको छ भन्ने सार्वजनिक गरिदिने समेत महामन्त्री थापाको चेतावनी थियो। आफ्नो निर्वाचन क्षेत्रमा कामै नगर्ने तर अधिवेशनको मात्र कुरा नगर्न थापाले निर्देशन दिए। चैत्र मसान्तभित्र 200 रुपियाँ तिरेर क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने थापाले बताए। चैत्र महिनाभित्र नवीकरण नगर्ने क्रियाशीलको सदस्य अब नवीकरण हुँदैन, यो क्यालेन्डर हो, थापाले नेता कार्यकर्तालाई भने। जुन जिल्लाले दिएको समयभित्र क्षेत्रलाई क्रियाशील दिएन भने जिल्लाले त्यो क्रियाशील फर्मको नम्बर माथि फ्रिज गरिदिन्छौँ, क्षेत्रले तलको तहलाई दिएन भने क्षेत्रको फ्रिज गरिदिन्छौँ र तल पठाउँछौँ। पार्टी महाधिवेशनमा के हुन्छ भनेर आफूलाई सोधिने गरेको भन्दै अधिवेशनको कुरा छोडेर 2084 चुनावमा जाँदा उपलब्धि पत्र लिएर जानका लागि रिजल्ट देखाउने गरी काम गर्न महामन्त्री थापाको निर्देशन थियो। छोडिदिनुहोस् महाधिवेशनको कुरा, 15औं महाधिवेशनबाट पछाडि ढोकामा बस्ने साथी जस्तै काङ्ग्रेसको सदस्य भएर कार्यक्रममा आएर ताली बजाउन मात्रै जिम्मा लिनुपर्छ भने पनि म तयार, तर पार्टी सम्हाल्नु पर्यो, यो पार्टीको काँधमा धेरै जिम्मेवारी छ, थापाले भने। अहिले नयाँ नयाँ पार्टीका नाममा स्टन्टबाजहरू आएको भन्दै यो बेला झनै बढी पार्टीको जिम्मेवारी रहेको बताएका छन्।
एउटा नयाँ आयो आयो भन्ने जस्तो स्टन्टबाजहरू आएका छन्, हल्ला गरेका छन्, तपाईँ हामी सबैलाई गाली गरेका छन्, तपाईँहरूले गरेको आन्दोलन र त्यसको डिफेन्स गरेका छन्। हामी सबैजना अल्मलिएका छौँ, अब अल्मलिनु हुँदैन, थापाले भने। सरकारमा बसेका साथीहरूले सरकारमा, प्रदेशमा बसेकाहरूले प्रदेशमा, अब सब ठाउँबाट रिजल्ट गर्नुपर्ने थापाको भनाइ थियो। पञ्चायतको प्रतिबन्धित कालमा पनि पार्टी सञ्चालन गरेर आएको र अहिले आनन्दको अवस्था रहँदा पनि नेताहरूले अधिवेशन नै नहुने खतरा रहेको कुरा गर्ने गरिएको भन्दै आपत्ति जनाए। बेला पार्टीका नेताहरूले भनेको सुन्छु, यहाँ अधिवेशनै नहुने खतरा छ, पार्टी नै डुब्ने खतरा छ। गगनले प्रश्न गरे, कसले डुबाउँछ पार्टी? हामी छैनौँ, तपाईँहरू हुनुहुन्न। तर्साउने मान्छेहरूलाई सम्हाल्नुपर्ने बेलामा एकले अर्कालाई तर्साइरहेको थापाले बताए। विधान संशोधनका लागि 4-5 महिनाको समय लिने र त्यसपछि विधान अधिवेशन गरेर तत्काल पारित हुने थापाले बताए। त्यसकै आधारमा महाधिवेशनको प्रक्रिया प्रारम्भ हुने थापाको भनाइ थियो। प्रत्येक काङ्ग्रेसको सदस्य बिहानदेखि बेलुकासम्म अधिवेशन अधिवेशन भनेर मात्र लागिराख्ने हो, थापाको प्रश्न थियो। अधिवेशन गरेर को आउँछ र हामी मध्येकै आउने होइन, कसलाई हराएर आउँछौ, आफ्नै साथी हराएर आउने त हुने। काङ्ग्रेसका 4 पुस्ताका मानिसहरू रहेको महामन्त्री थापाको भनाइ थियो। काङ्ग्रेस सभापतिको उमेर आफ्नो बाबुको भन्दा 10 वर्ष बढी भएको उनले सुनाए, तर सबै मिलेर चलाउनु पर्ने थापाको भनाइ थियो। मभन्दा 20-25 वर्ष पछाडिका नौजवानहरूले के भन्न आइसके भने दाई ठाउँ छोड्नुहोस् त, हाम्रो पालो आयो भन्न आइसके। थापाले भने बा माथि हुनुहुन्छ फेरि। नेपाली काङ्ग्रेसका निम्ति पार्टीको अधिवेशन 2084को चुनाव दुवै महत्त्वपूर्ण रहेको महामन्त्री थापाले बताए। कोही भएन भन्ने जनतालाई बुझाउने गरी लाग्न, रिजल्ट दिन उनले निर्देशन दिए। आज आम जनताको बीचमा नेपालमा जति हुनुपर्ने थियो भन्ने कुरा छ, यसलाई हामी मान्दछौँ। केही कुरा भएको छ, त्योभन्दा बढी हुनुपर्छ, हुनसक्छ, तर हामी बनाउँछौँ। थापाको निर्देशन थियो, हामी गर्छौँ भन्ने विश्वास राख्ने र विश्वास दिलाउने काम हाम्रो पार्टीले गर्छ भन्ने उच्च मनोबलका साथ फर्कनुपर्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चुनावमा सबैभन्दा धेरै मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। स्थिर सरकार चलाउन अहिलेको निर्वाचन प्रणाली नै बाधक भएको भन्दै थापाले निर्वाचनमा लोकप्रिय मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि त्यो राजनीतिक दलले 5 वर्ष सरकार चलाउन पाउँदैन। गण्डकी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई शनिबार पोखरामा सम्बोधन गर्दै थापाले भने, जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। अहिलेको संवैधानिक व्यवस्था अनुसार बहुमत नपाउँदा अर्को दलसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता हुने गरेको भन्दै उनले नेपालमा गठबन्धनको विकृत अभ्यास भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्यटनमा विशेष योगदान दिइरहेको सोलुखुम्बुको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। खुम्बु पासाङ लामो गाउँपालिका 2 सुर्खेमा आयोजित निमदोजी शेर्पा पर्यटन सडक उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यहाँ विकासका पूर्वाधारलाई थप सबल बनाइने बताए। प्रधानमन्त्री ओलीले पर्यटन सडकको स्तरोन्नतिका लागि प्रदेश र संघीय सरकारबीच सहकार्य कायम रहने बताए। यो सडकलाई कालोपत्री बनाउने जिम्मा दुवै सरकारको हुनेछ। यस जिल्लाको विकास अभियानमा सरकारले कुनै कसर बाँकी राख्दैन। उनले भने, राष्ट्रिय विभूति पासाङ लामो शेर्पा र तेन्जिङ नोर्गे शेर्पा जस्ता विश्वविख्यात साहसिक व्यक्तिहरूको जन्मभूमि खुम्बुमा थप विकासका लागि कामले पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुर्याउनेछ। खुम्बु क्षेत्रमा सडक सञ्जाल विस्तार र स्तरोन्नतिका लागि सरकारले गम्भीर प्रयास गर्ने प्रतिबद्धता दोहोर्याउँदै प्रधानमन्त्री ओलीले यहाँ साहसिक पर्यटन र सांस्कृतिक महत्त्वलाई थप उजागर गर्न आवश्यक पूर्वाधार निर्माणमा सरकारको विशेष ध्यान जाने बताए। सोलुखुम्बु पर्यटकीय सम्भावनाले भरिपूर्ण जिल्ला हो। विश्वकै सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार भएकाले यस क्षेत्रले साहसिक पर्यटकलाई आकर्षित गर्दै आएको छ। यहाँका जनतालाई आर्थिक रूपमा सबल बनाउने गरी विकासका कार्यक्रम अगाडि बढाउन सरकार तयार छ, उनले भने। सडकको स्तरोन्नति र पूर्वाधारको विस्तारले यहाँको पर्यटन व्यवसायलाई नयाँ उचाइमा पुर्याउने प्रधानमन्त्री ओलीको विश्वास छ। यस सडक निर्माणले खुम्बु क्षेत्रका बासिन्दालाई यातायात सुविधा सहज बनाउनुको साथै जिल्लाको समग्र आर्थिक र सामाजिक विकासमा सहयोग, पर्यटनमा ऐतिहासिक योगदान पुग्ने अपेक्षा गरिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयन सिंह महरले नेकपा एमाले सँगको गठबन्धन सरकार सञ्चालनका लागि पार्टीबाट बनेको संयन्त्रले पर्दा पछाडिबाट प्रभावकारी काम गर्न नसकेको बताएका छन्। नेपाल मुस्लिम संघको दोस्रो गण्डकी प्रदेश अधिवेशनलाई पोखरामा सम्बोधन गर्दै नेता महरले यस्तो बताएका हुन्। काङ्ग्रेसको सरकार सञ्चालनका लागि बनेको संयन्त्रले पर्दा पछाडि प्रभावकारी काम गर्न नसकेको र त्यसलाई गतिशील बनाउनु पर्ने उनले औँल्याए। आम कार्यकर्ता र जनताको भावनामा रहेको संयन्त्रले काम गर्न सकेको छैन। काङ्ग्रेसको ओज र स्ट्रेन्थलाई बराबर राख्ने संयन्त्रले बढी ध्यान दिनुपर्छ। ठुलो ठुलो हेरेर बस्नु भएन, काङ्ग्रेसको ओझ घटाउन हुन्न भनेर गम्भीर बन्नु पर्यो। कार्यक्रमका प्रमुख अतिथि रहेका महामन्त्री गगन कुमार थापाप्रति इङ्गित गर्दै महरले भने, गठबन्धन र देशको भावना विपरीतको कुरामा काङ्ग्रेसको संयन्त्रले सरकारसँग डिबेट गर्न सक्नुपर्ने उनको भनाइ छ। सरकारसँग संयन्त्रले धेरै डिबेट गर्न नसकेको देशभरका साथीहरूको ठम्याइ छ। त्यसैले काङ्ग्रेसको ओझ र स्थितिलाई मध्यनजर गर्दै सम्मानको शक्ति सन्तुलन हुनुपर्छ। यसमा शीर्ष नेतृत्वको ध्यान पुगेन उनले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्ने बताएका छन्। मध्य प्रदेशबाट नेपाल पत्रकार महासंघको निर्वाचनमा केन्द्र, प्रदेश तथा जिल्लामा निर्वाचित भएका पत्रकारहरूको सम्मानमा जनकपुर धाममा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संघीयतालाई थप मजबुत बनाउन प्रदेशमा निजामती कर्मचारी तथा प्रहरी चाँडो समायोजन हुनुपर्ने र त्यसका लागि पनि संविधान संशोधन हुनुपर्ने बताए। राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र औद्योगिक उन्नयनमा जोड दिनुपर्ने उनको भनाइ छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव, पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रामकृष्ण यादव, मध्य प्रदेश सभा सदस्य रामसरोज यादव सहितका नेताहरूको सहभागिता रहेको थियो।